यस्ती श्रीमती घरमा हुँदाहुँदै, कस्ती श्रीमती भन्दा आफ्नो श्रीमानलाई साक्षात् भगवान विष्णु मानेर दिन रात आफ्नो श्रीमानको चरण सेवा गरेर सपनामा पनि अरू कुनै पुरुषको चिन्तन नगर्ने यस्ती ब्राह्मणी पत्नी घरमा हुँदा हुँदै पनि यी पतित ब्राह्मणले कोसँग विवाह गरेका थिए भन्दाखेरि आज एउटा पुरुष भोलि अर्को पुरुष, अनेक पुरुषहरू चार्दै हिँड्ने व्यभिचारिणी वेश्या स्त्रीसँग विवाह गरेर कान्छी श्रीमती बनाएर भित्र्याएका थिए। तर यति हुँदा हुँदै पनि ती पतिव्रता जेठी श्रीमतीले अलिकति पनि नाक नखुम्च्याइकन, दुःख व्यक्त नगरिकन दिन रात विनीत भावले ती दुवैजनाको सेवा गर्ने गर्दथिन्। सेवा पनि कसरी गर्ने गर्दथिन् रे भन्दाखेरि दुवैजनाको प्रत्येक दिन चरण धुने गर्दथिन्। कसको भन्दाखेरि सौताको र आफ्नो श्रीमानको प्रत्येक दिन चरण धुने गर्दथिन्, प्रत्येक दिन उनीहरूको कपडा धुने गर्दथिन्, प्रत्येक दिन दुवैको खुट्टा मार्ने गर्दथिन्, नोकर्नीले भन्दा पनि तल झरेर सेवा गर्ने गर्दथिन्। सौता र श्रीमान पलङमाथि सुत्ने गर्दथे, उनी भनेदेखि पलङभन्दा तल बिछ्याएर सुत्ने गर्दथिन्। अब यस्ती पत्नी हुँदाहुँदै आज एउटा पुरुष, भोलि अर्को पुरुष, पर्सि एउटा पुरुष गरेर दर्जनौँ पुरुषहरूसँग सम्बन्ध राखेर हिँड्ने व्यभिचारिणी स्त्रीलाई पत्नी बनाएर ल्याउने पुरुष मरेपछि कहाँ गयो होला? यो कथा ध्यान दिएर सुन्नुहोला, शास्त्रमा अविश्वास नगर्नुहोला। र ती पतिव्रता पत्नी जसले आफ्नो पतिलाई साक्षात् श्रीकृष्ण मानेर सेवा गरिन्, उनी मरेपछि कहाँ गइन्? ध्यान दिएर सुन्नुहोला। जसले आफ्नी पत्नीलाई जे गरे पनि हुन्छ, नोकर्नीलाई जस्तो खुट्टा मुनि दले पनि केही फरक पर्दैन भनेर सोच राख्नुहुन्छ। सावधान, खबरदार, यो कथा अन्तिमसम्म सुनिदिनु होला। विशेष गरी अहिले यो जुन समय छ, यो समयलाई यो कथा एकदम समय सान्दर्भिक छ है। अब त्यो पति मरेपछि कहाँ गयो र ती पतिव्रता पत्नी मरेपछि कहाँ गइन्? कथा सुन्नुहोला। क्रिस्चियन मुस्लिमहरू आफ्नो शास्त्रमा आँखा चिम्लेर विश्वास गर्छन्, तर हामी फटा हिन्दूहरू आफ्नो शास्त्रका कथाहरूमा कहिले पनि विश्वास गर्दैनौँ। कृष्ण राम आदिमा विश्वास गर्दैनौँ, आँखा अगाडि ल्याए मात्रै विश्वास गर्छौँ। त्यसकारण यस्तो मूर्ख विचारबाट टाढा रहौँ, श्रद्धा राखौँ। अब कथा सुनौँ। हरे कृष्ण। पम्पा नदीको किनारमा शङ्ख नाम गरेका एकजना यशस्वी ब्राह्मणको भेट दुराचारी व्याधासँग भयो। व्याधा भनेको धनुष बाण गरेर शिकार खेलेर आफ्नो र आफ्नो परिवारको जीविकोपार्जन गर्ने। साधु ब्राह्मणको दर्शन गरेर ती व्याधा पवित्र भए। व्याधाले साधु ब्राह्मणको चरणमा परी उहाँको साधुताको खुब प्रशंसा गरे, महिमा गान गरे र फलमूल आदि सेवा टक्र्याउँदै सेवा गरे र सोधे, प्रभु, मैले पूर्वजन्ममा कुन चाहिँ त्यस्तो पाप कर्म गरेको कारणले गर्दा व्याधाको जन्म पाएँ र शिकार खेलेर आफ्नो जीविकोपार्जन गर्नुपर्ने बाध्यता भएको छ। शङ्ख ऋषिले एकैछिन ध्यान गर्नुभयो। त्रिकालज्ञ ऋषिहरू सबैको पूर्वजीवनको वृत्तान्त देख्न सक्नुहुन्थ्यो। त्यसपछि ध्यानबाट बाहिर निस्केर शङ्ख ऋषिले भन्नुभयो, बाबु सुन, अब तिम्रो पूर्वजीवनको वृत्तान्त सुनाउँछु। तिमी पूर्वजन्ममा वेद विशारद ब्राह्मण थियौ। सकल्य नगरमा तिमी जन्मिएका थियौ। घरमा तिम्री पतिव्रता ब्राह्मणी पत्नी थिइन्। तैपनि तिमीले जोसँग पनि सम्बन्ध राख्दै हिँड्ने एकजना कुख्यात व्यभिचारिणी वेश्यासँग बिहे गरेर तिमीले आफ्नो पतन निम्त्यायौ। तिमीले आफ्नी धर्मपत्नी पतिपरायण पत्नीमाथि सौता हाले पनि तिम्री पत्नीले तिमीलाई भगवानै मान्ने गर्दथिन्। अत्यन्त विनीत भावले तिमीहरू दुवैको सेवा गर्दथिन्। अर्थात् ती व्यभिचारिणी स्त्री र आफ्ना पतिको सेवा गर्ने गर्दथिन् भने दिनहीन भावनाले विनम्र भएर सदाचारहीन दुष्ट धर्मत्यागी भए पनि तिम्री पतिव्रता पत्नीले तिमीहरू दुवैको पाउ धुने गर्थिन् र तिमीहरूको पलङ मुनि सुत्ने गर्थिन्। पलङमा चाहिँ पति र कान्छी पत्नी सुत्ने गर्थे भनेदेखि पलङभन्दा तल बिछ्याएर जेठी पत्नी सुत्ने गर्दथिन्। एक दिन तिमीले मुला उदर र तिल मिश्रित निष्पाप अर्थात् परिकार सेवन गर्यो। तिमीलाई भयङ्कर भगन्दर रोग लाग्यो र रोगको उपचारमा तिम्रो समस्त धन सकियो। पैसा नभएपछि ती व्यभिचारिणी वेश्या कान्छी श्रीमतीले तिमीलाई छोडेर गइन्, किनकि उनी त जोसँग पनि लाग्ने स्वभावकी थिइन्। शोक गर्दै तिमीले आफ्नी जेठीलाई भन्यौ, म ऊप्रति अत्यन्त आसक्त छु, त्यसकारणले निष्ठुर भएको छु। मेरो रक्षा गर, मेरो रक्षा गर, पतिव्रते पवित्र सुन्दरी। पत्नीलाई अनादर गर्ने पापी 15 जन्मसम्म नपुंसक भएर जन्मन्छ। पतिव्रताले भनिन्, हे प्राणनाथ, हे प्राणनाथ, शोक नगर्नुहोस्, शोक नगर्नुहोस्। म अलिकति पनि रिसाएको छैन, दुखी छैन। हजुरको खुसी नै मेरो खुसी हो। पूर्वजन्मको कुनै कर्मको फल हजुरले यति बेला भोग्नु भएको हो। घरमा सम्पत्ति सबै सिद्धिएको कारणले गर्दा आफ्नो पतिको भरण पोषण उपचारको निमित्त भनेर पतिव्रता आफ्नो पिताकोमा गइन् र दाजुभाइ पिता आदिसँग केही मागमुग गएर पैसा ल्याइन् र क्षीरसागर भगवान विष्णुलाई समान मानेर आफ्नो पतिको सेवा गर्दथिन्। अलिकति पनि घिन मान्ने गर्दैनथिन्। दिनरात पतिको मलमूत्र धुने गर्दथिन्। आफ्नै हातले कहीँ कतै किरा छ भने पतिको शरीरबाट किरा निकाल्ने गर्दथिन्। पतिव्रता रात दिन सुत्ने गर्दैनथिन्। देवी देवता भगवानसँग पनि पति निरोगी रहनुहोस्, 100 वर्ष बाँच्नुहोस् भनेर प्रार्थना गरिरहन्थिन्। शनिबारको व्रत बस्थिन्, कहिले कुन व्रत कहिले कुन व्रत, अनेक व्रत गरेर पतिव्रताको शरीर पनि जीर्ण विदीर्ण हुँदै गएको थियो। एक दिन संयोगवश देवल नाम गर्नुभएका महात्मा ऋषि त्यहाँ टुप्लुक्क आइपुग्नुभयो। पतिव्रताले ब्राह्मणको चरण धोएर शिरमा जल छर्किन र पिउन शरबत दिन्। देवल प्रस्थान गर्नुभयो। त्यसै समय ती पतिव्रताका पति ब्राह्मणले वेश्यालाई सम्झेर शरीर त्याग गरे। ब्राह्मणीले आफ्नो पतिलाई गाढ आलिङ्गन गरेर चितारोहण भइन्, अर्थात् सती गइन्। सिधै भगवानको वैकुण्ठ धाममा दिव्य विमानमा चढेर प्रस्थान गरिन्। वैशाखमा मुनिलाई शरबत पिलाएर उनको चरणामृत शिरमा छर्किएको कारणले र पतिव्रता धर्मको प्रभावले उनलाई त्यो पद मिल्यो, सिधै वैकुण्ठ गइन्। तर तिमीले भने व्यभिचारिणी स्त्रीलाई सम्झेर मरेको कारणले गर्दा घोर व्याधाको योनि पायो र त्यो पनि एक जन्म होइन, नौ नौ जन्मसम्म। तिम्रो 8 जन्म त बितिसकेको छ, यो तिम्रो अन्तिम 9औं जन्म हो। देवलको सेवा गर्न अनुमति दिएका कारणले गर्दा तिमीलाई साधन धर्म विषयक भगवानको जिज्ञासा गर्ने बुद्धि मिल्यो। तिमीले सर्वपाप हरण गर्ने भक्त मुनिको चरणामृत शिरमा छर्किएको कारणले गर्दा आज मेरो दर्शन प्राप्त गर्न सक्यौ। अब तिमी भगवान श्रीहरिको भक्ति भजनमा लाग्नु, साधु सन्तको सेवामा लाग्नु, यस जन्म तिमी निश्चित सफल बन्छौ भनेर यस प्रकार भगवान श्रीहरिको भक्ति भजन गर्ने उपदेश दिएर शङ्ख ऋषि त्यहाँबाट प्रस्थान गर्नुभयो। अचम्मको कुरा त यिनै व्याधालाई शङ्ख ऋषिले राम नाम जप गर्ने उपदेश दिनुभएको थियो र अर्को जन्ममा व्याधा प्रसिद्ध वाल्मीकि ऋषि भएर जन्मिनुभयो। जय जय श्री राधे। आदरणीय महानुभाव, यो कथा मैले यहाँहरूलाई पवित्र स्कन्द पुराणबाट सुनाएको हुँ। कथा अत्यन्त रोचक र ज्ञानवर्धक रहेको छ। तपाईँहरूले के के बुझ्नुभयो कमेन्टमा बताइदिनु होला। तैपनि कथाको सार तपाईँहरूलाई बताउन जाँदैछु कि यदि कसैकी पत्नी पतिव्रता छिन्, केवल पतिव्रता धर्म पालना गर्दछिन्, पति भले जस्तो सुकै होस्, पति धर्ममा परायण रहन्छन् भनेदेखि मृत्युपछि उनी निश्चित रूपले वैकुण्ठ धाम जानेछिन्, उनको दुर्गति हुँदैन भनेर चाहिँ यो कथाको सारो बुझ्नुहोला। र साथसाथै थोरै मात्र पनि भक्त साधु महात्माको सेवा गरेमा त्यो सेवा खेर जाँदैन। त्यति थोरै सेवा गरेका थिए नि वास्तवमा उनले श्रीमतीलाई ल फलानु ऋषिको चरण धौ भनेर यति आदेश दिएको कारणले गर्दाखेरि पनि अर्को जन्म भगवानको भक्ति गर्ने बुद्धि प्राप्त भयो। अर्को जन्ममा वाल्मीकि ऋषि भएर जन्मिने यस्तो महान अवसर प्राप्त भयो भने अब जसले आफ्नो पुरा जीवन साधु सन्त भक्तहरूको सेवामा लगाउनु भएको छ भनेदेखि त उहाँहरूले के पाउनुहुन्छ? हो, यो कथाको सार यो पनि हो। त्यसैले शास्त्रमा बताएको छ, एको अपि गोविन्दकृत प्रणाम शताश्वमेधामृतेन तुल्य यज्ञ सकर्ता पुनरेति जन्म हरे प्रणामो न पुनर्भवाय। स्कन्द पुराणमा बताइएको छ। अर्थात् गोविन्दलाई एकचोटि प्रणाम गर्दा 1000 अश्वमेध यज्ञको फल मिल्छ। यज्ञकर्ताको त पुनर्जन्म होला, तर हरिलाई प्रणाम गर्ने व्यक्तिको कहिले पनि पुनर्जन्म हुँदैन, हुँदैन, हुँदैन भनेर महाभारतमा पनि यही कुरा बताइएको छ। एकचोटि कृष्णलाई प्रणाम गर्ने व्यक्तिको पनि पुनर्जन्म हुँदैन। त्यसकारण चैतन्य चरितामृतमा एक ठाउँमा बडा अद्भुत कुरा बताइएको छ। चैतन्य चरितामृत पढ्ने गरौँ है। एक ठाउँमा बताइएको छ, साधुसँग साधुसँग सर्वशास्त्र कहे, लव मात्र साधुसँग सर्वसिद्धि है। समस्त शास्त्रहरूमा साधु भक्तकै सङ्गत गर्नु, साधु भक्तकै सङ्ग गर्नु भनेर बताइएको छ। किन अरे भन्दाखेरि लव भनेको एक सेकेन्डभन्दा पनि थोरै समय, त्यो एक सेकेन्डभन्दा पनि थोरै समय मात्र पनि यदि कुनै साधु सन्तको हामी सङ्गत गर्दछौँ, भक्तको हामी सङ्ग गर्छौँ भनेदेखि सर्वसिद्धि है, समस्त सिद्धि मिल्दछ। समस्त सिद्धि भने के हो? भगवानको धाम जान सकिन्छ, भगवानको हुन सकिन्छ। त्यसकारण आदरणीय महानुभाव, जीवन साधु सङ्गमा लगाउँ, साधु सङ्गमा लगाउँ। हेर त, यति थोरै साधु सङ्ग गरेको कारण, साधु सेवा गरेको कारणले कस्तो फल मिल्यो, मिल्यो नि होइन? त्यसकारण नारीमा पतिव्रता यो सबभन्दा ठुलो धर्म, नारीमा पतिव्रता हेर्नुहोस् है। र अनि अर्को भनेको चाहिँ साधु सन्त सेवा कहिले पनि छोड्नुहुन्न। राधेश्याम, यो कथा यहाँहरूलाई एकदम मन परेको भएदेखि यहाँहरूले धेरैभन्दा धेरै फैलाइदिनु होला। आज समाज एकदम प्रदूषित भइरहेको छ, नारीवर्गहरू पनि एकदम प्रदूषित भएर हिँडिरहनु भएको छ, पुरुषवर्गहरू धर्मविहीन भएर भगवान्लाई लात हानेर हिँडिरहेको अवस्था छ, बडा दुःखको अवस्था छ, कलियुगग्रस्त भइरहेका छन् सबै। त्यस कारणले गर्दा यो कथा एकदम उपयोगी कथा हो, सबैले फैलाइदिनु होला। हरे कृष्ण, राधे।